बालाम र उनको गधा, गन्ती 22 अध्याय 21 देखि 35 मा। बालाम र उनको गधाको कथा बाइबलमा पाइने अद्वितीय र असाधारण कथाहरूमध्ये एक हो, जसले परमेश्वरको आज्ञा पालन, नम्रता र आत्मिक जानकारीको महत्त्व देखाउँछ। यो कथा गन्ती पुस्तकमा पाइन्छ र यसमा बालाम, जो इजरायली नभए पनि भविष्यवाणी गर्न सक्ने प्रसिद्ध व्यक्तित्व थिए, र उनको बोल्ने गधा समावेश छ। पृष्ठभूमि। इजरायलीहरू प्रतिज्ञाको देशतर्फ यात्रा गर्दै थिए र मोआब नजिकै डेरा जमाएका थिए। मोआबका राजा बालक इजरायलीहरूको सङ्ख्याबाट डराएका थिए र उनीहरूले अरू राष्ट्रहरूलाई पराजित गरेका कारण डराएका थिए। आफ्नो डरमा उनले इजरायलीहरूलाई श्राप दिन बालामको मद्दत मागे, यस आशाले कि यसैले इजरायलीहरूलाई कमजोर पार्नेछ र मोआबले उनीहरूलाई पराजित गर्न सक्नेछ। बालकले बालामलाई उपहार र पुरस्कारको प्रतिज्ञा गर्दै इजरायलीहरूलाई श्राप दिन आग्रह गरे। प्रारम्भमा बालामले परमेश्वरसँग सल्लाह मागे र परमेश्वरले उनलाई इजरायलीहरूलाई श्राप नगर्न र उनीहरूलाई धन्य ठान्न आदेश दिए। बालामले यो सन्देश बालकका दूतहरूलाई पठाए। तर बालकले फेरि उच्च पदका दूतहरू र झन ठूलो पुरस्कारको बाचा गर्दै बालामलाई अनुरोध गरे। यसपटक परमेश्वरले उनलाई जान दिनुहुन्छ, तर परमेश्वरको आज्ञा मात्र गर्न आदेश दिनुभयो। बालामको यात्रा। भोलिपल्ट बिहान बालामले आफ्नो गधा तयार गरे र मोआबका अधिकारीहरूसँग यात्रा गर्न थाले। परमेश्वरले उनलाई जान अनुमति दिनुभए तापनि परमेश्वर उनको हृदयसँग सन्तुष्ट हुनुहुन्न थियो, किनकि बालकले प्रस्ताव गरेको सम्पत्ति र पुरस्कारमा उनको मन आकर्षित भएको थियो। यात्रा गर्दा परमेश्वरको स्वर्गदूत तरवार लिएर उनको बाटोमा उभिए। बालामले स्वर्गदूतलाई देख्न सकेनन्, तर उनको गधाले देख्यो। गधाले बाटोमा उभिएको स्वर्गदूत देख्यो र बाटोबाट निस्किएर खेततिर लाग्यो। बालामले स्वर्गदूत देख्न नसक्दा गधालाई पिटेर बाटोमा फर्काउन खोजे। स्वर्गदूत अर्को साँघुरो बाटोमा अघि बढे, जहाँ दुई अङ्गुर बारीको बीचमा पर्खाल थियो। गधाले फेरि स्वर्गदूत देख्यो र पर्खालको नजिक दबाइदियो, जसले बालामको खुट्टालाई पर्खालमा अड्यायो। बालामले फेरि गधालाई पिटे। तब स्वर्गदूत एकदम साँघुरो ठाउँमा पुगे, जहाँ गधाले घुम्न सक्ने ठाउँ थिएन। गधाले स्वर्गदूतलाई फेरि देखेर बालामको अगाडि बसेर ढले। रिसाएका बालामले गधालाई आफ्नो लट्ठीले हाने। गधाले बोल्छ। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई तीनपल्ट पिट्नुभयो? बालामले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्थेँ। गधाले बालामलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नुभएको तपाईँको गधा म होइन र? मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह, गरिनस्। तब परमप्रभुले बालामको आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको परमप्रभुको दूतलाई तिनले देखे। अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नै जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीनपल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बालामको आज्ञा पालन। बालामले आफ्नो गल्ती स्वीकारे र फिर्ता हुन चाहना व्यक्त गरे। तर स्वर्गदूतले भने, "त आफ्नो यात्रा जारी राख, तर परमेश्वरले भन्नुभएको मात्र बोल।" त्यसपछि बालाम बालाकसँग भेट्न गएर परमेश्वरको आज्ञा पालन गर्दै इजरायलीहरूलाई श्राप दिने सट्टा आशीर्वाद दिए। बालाम र उनको गधाको कथाबाट सिक्न सकिने पाठहरू। परमेश्वरको आज्ञा पालन। बालामको कथा परमेश्वरको पूर्ण आज्ञा पालनको महत्त्व सिकाउँछ। परमेश्वरले उनलाई जान अनुमति दिनुभयो, तर बालामको हृदय पूर्ण रूपमा परमेश्वरसँग मिलेको थिएन। परमेश्वरले बाहिर अनुग्रह मात्र नभई हृदयबाट साँचो पालन खोज्नुहुन्छ। परमेश्वरको सम्पूर्ण सृष्टिमा नियन्त्रण। परमेश्वरले गधालाई बोल्न शक्ति दिनुभएको कुराले उहाँको सम्पूर्ण सृष्टिमा सर्वोच्चता देखाउँछ। उहाँले आफ्नो इच्छालाई प्रभुता गर्न सबैभन्दा अनौठो माध्यमको पनि प्रयोग गर्न सक्नुहुन्छ। आत्मिक जागरुकता। बालाम भविष्यवक्ता भए पनि उनी आत्मिक रूपमा अन्धा थिए र स्वर्गदूतलाई देख्न सकेनन्। यसले देखाउँछ कि धर्मगुरु वा भविष्यवक्ता भए पनि परमेश्वरको मार्गदर्शनको लागि नम्र र सजग रहन आवश्यक छ। परमेश्वरको सुरक्षा र कृपा। गधाको क्रियाकलापले बालामले जीवन बचायो, जसलाई बालामले तत्काल बुझ्न सकेनन्। परमेश्वरले कहिलेकाहीँ हामीलाई बचाउनका लागि मार्गमा अवरोधहरू राख्न सक्नुहुन्छ, जसलाई हामी त्यसबेला बुझ्न नसक्ने हुन्छौँ। नम्रता र पश्चाताप। आफ्नो गल्ती बुझिसकेपछि बालामले नम्रतापूर्वक स्वीकारे। यसले जब हामी गल्ती गर्छौँ, हामी नम्रता साथ सुधार्न र सही बाटोमा फर्काउन तयार हुनुपर्ने महत्त्व देखाउँछ। परमेश्वरको सार्वभौमिक योजना। बालाकले इजरायलीहरूलाई श्राप दिन बालामलाई प्रयोग गर्ने प्रयास गरे तापनि परमेश्वरको योजना विफल हुन सकेन। यसले कुनै पनि मानवीय योजनाले परमेश्वरको उद्देश्यलाई परास्त गर्न सक्दैन भन्ने सत्यलाई बल दिन्छ। बालाम र उनको गधाको कथा परमेश्वरको आज्ञा पालन गर्न, उहाँको मार्गदर्शनमा रहन र उहाँले सही बाटोमा फर्काउन प्रयोग गर्ने अनौठा तरिकाहरूलाई विश्वास गर्न सिकाउने कथा हो।